शैक्षिक, सामाजिक, राजनीतिक व्यक्तित्व स्वर्गीय केशवराज घिमिरेको आज बिहान भएको दुःखद निधन पश्चात उहाँको अन्तिम संस्कारको लागि यो पवित्र नारायणीको तटमा हामी यहाँ उपस्थित भएका छौँ। नेपाली कङ्ग्रेसका आदरणीय नेता प्रदीपराज घिमिरे, त्यस्तै गरेर हाम्रा आदरणीय दाजु प्रमोदराज घिमिरेका पूजनीय पिताजीको निधनले हामी सम्पूर्ण उपस्थित दिव्यपुरीवासी, सिङ्गो देवचुली नगरपालिका र सिङ्गो नवलपुर जिल्ला नै अत्यन्त मर्माहित भएको छ। यो श्रद्धाञ्जली दिनको लागि नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय अग्रज नेतागणहरू, देवचुली नगरपालिकाका नगर प्रमुख लगायत निर्वाचित वडाध्यक्ष, जनप्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने सामाजिक अगुवाहरू, विभिन्न शैक्षिक व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका नेतृत्वगण, उहाँका छरछिमेकी, इष्टमित्र सबै हामी यहाँ अन्तिम श्रद्धाञ्जलीको लागि उपस्थित भएका छौँ। र यो विशाल उपस्थितिले के कुरा जनाएको छ भने उहाँ साँच्चीकै एउटा सामाजिक अगुवा हुनुहुन्थ्यो, सबैको नेतृत्व गर्न सक्ने क्षमता राख्ने योग्य व्यक्तित्व हुनुहुन्थ्यो र सबैलाई सही सल्लाह दिएर, सही मार्ग निर्देशन दिएर अगाडि लैजान सक्ने एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो भन्ने पुष्टि गरेको छ। यस क्रममा मैले उहाँको पारिवारिक जीवनबाट प्राप्त भएको जीवनीलाई यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। उहाँको जन्म विक्रम सम्वत 1996 साल वैशाख 13 गते पिता स्वर्गीय शक्तिनाथ घिमिरे र माता ललिता देवी घिमिरेको कोखबाट कास्की जिल्ला हालको रूपा गाउँपालिकामा भएको थियो। उहाँको बाल्यकाल एउटा उच्च राजनीतिक संस्कार बोकेको परिवारमा जन्मेको सदस्यको हैसियतले राम्रैसँग शिक्षा दीक्षा र बाल्यकाल बित्यो र 2012 साल माघमा तनहुँ बडर भन्ज्याङ गाविस वडा नम्बर 5 निवासी बुद्धिविलास र तुलमायाको दुई भाइ छोरा र 5 बहिनी छोरीमध्ये काइली छोरी ताराकुमारी सिग्देलसँग वैवाहिक जीवनमा 2012 सालमा बाँधिनुभयो। उहाँ नेपाल किसान सङ्घका निवर्तमान केन्द्रीय सभापति आदरणीय भानु सिग्देल दाजुका पुसाजु हुनुहुन्छ। वैवाहिक पारिवारिक सन्तान के अरे पारिवारिक सम्बन्धको हिसाबले वैवाहिक अवस्था पश्चात उहाँका दुईजना छोराहरू, जेठा छोरा प्रदीपराज घिमिरे जो एउटा शैक्षिक सामाजिक व्यक्तित्व हुनुहुन्छ, लामो समयसम्म 2045 सालदेखि 2072 सालसम्म निरन्तर शिक्षण पेसामा रहेर पृथ्वी माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपबाट सेवानिवृत्त हुनुभयो। नेपाल शिक्षक युनियन नवलपरासीमा दुई कार्यकाल, तीन कार्यकाल उहाँले नेपाल शिक्षक युनियनको सदस्यको रूपमा प्रदीपराज घिमिरेले काम गर्नुभयो। नेपाल शिक्षक सङ्घ नवलपरासीको सचिवको रूपमा, त्यस्तै गरेर सामुदायिक प्राकृतिक चिकित्सालय सामुदायिक रजहरको सचिवको रूपमा, जीपी कोइराला फाउन्डेसन नवलपरासीको सचिव, नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि र अन्य थुप्रै सामाजिक सहकारी खानेपानी वन जस्ता संस्थाहरूमा नेतृत्वदायी भूमिका, कहीँ सल्लाहकारको रूपमा रहेर निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। त्यस्तै उहाँका कान्छा छोरा विद्यार्थी कालदेखि नै एउटा जुझारु नेविसङ्घको विद्यार्थी नेताको रूपमा आफ्नो पहिचान बनाउँदै बिचमा वैदेशिक रोजगारीको सिलसिलामा विदेश केही समय सिजीमा कार्यरत पछि अहिले घरमै रहनु भएको छ। त्यस्तै गरेर उहाँको जेठी बुहारी भद्रीकला घिमिरे पनि लामो समयसम्म 2050 सालदेखि शिक्षण पेसामा आबद्ध भएर सकलादेवी माध्यमिक विद्यालयबाट गत वर्ष मात्र स्थायी रूपमा सेवा गर्दै सेवानिवृत्त हुनुभएको छ भने कान्छी बुहारी तुलसी घिमिरे हाम्रै सिजिआइपी चौधरी इन्डस्ट्रियल पार्कमा कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै उहाँका नाति नातिनातर्फ जेठो छोरोतर्फ दुईजना नाति हेमन्त घिमिरे र नातिनी बुहारी इन्दिरा घिमिरे हुनुहुन्छ। हेमन्त घिमिरे अहिले यहीँ एउटा स्वास्थ्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने कान्छो नाति ज्योति घिमिरे हाल अस्ट्रेलियामा रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। कान्छो छोरातर्फ नाति अमृतराज घिमिरे र नातिनी बुहारी सबिना घिमिरे र एक पनातिनी आयुषी घिमिरे हुनुहुन्छ। जेठो छोरा जेठो नाति हेमन्त घिमिरेतर्फ पनि एक पनाति इमन्त घिमिरे रहनुभएको छ र अमृत घिमिरे अहिले लामो समय रोजगारीको सिलसिलामा जापान बसेर अहिले नेपालमै रहनुभएको छ। त्यस्तै कास्की जिल्लामा क्रियाशील रहँदा रहँदै उहाँ 2036 सालमा सपरिवार आफ्नो पारिवारिक सिलसिलामा अहिले हामी जहाँ अहिले उहाँहरूको जहाँ बसोबास रहेको छ साबिक दिव्यपुरी गाविस वार्ड नम्बर 5, अहिलेको देवचुली नगरपालिका वडा नम्बर 3 ढोकानमा उहाँको निरन्तर बसोबास रह्यो। उहाँको शैक्षिक अवस्थाको बारेमा 2018 साल माघ 29 गते नर्मल स्कुल पोखराबाट तालिम लिँदै 2024 साल भदौ 24 गतेबाट श्री राष्ट्रिय प्राथमिक विद्यालय देउराली कास्कीबाट शिक्षण पेसामा आबद्ध हुनुभयो। 2036 साल माघमा कास्कीबाट नवलपरासी जिल्लामा सरुवा भई हालको हुप्सेकोटको राष्ट्रिय प्राथमिक विद्यालयमा 44 साल फागुनसम्म 9 वर्ष निरन्तर अध्यापन गर्नुभयो। 44 सालदेखि तत्कालीन रजार गाविस पिपरहरमा अवस्थित कुमारवर्ती प्राथमिक विद्यालयमा प्रधानाध्यापकको रूपमा 2055 साल चैत्र 28सम्म करिब 11 वर्षसम्म निरन्तर अध्यापन पश्चात उहाँ 31 वर्ष 7 महिना 14 दिन शिक्षण पेसामा बिताएर शिक्षण पेसाबाट निवृत्त रहनुभयो। शिक्षण पेसाबाट निवृत्त हुनासाथ उहाँ हिजैदेखि पुरानो राजनीतिक संस्कारको परिवार, एउटा ऐतिहासिक कास्की जिल्लाकै परिचित परिवार, नेपाली काङ्ग्रेसको कास्कीकै इतिहासमा संस्थापक परिवारको सदस्यको रूपमा जन्मेको कारणले नसा नसामा उहाँको रगत रगतमा राजनीति त छँदै थियो। त्यसपछि उहाँ पूर्णकालीन रूपमै राजनीतिमा लाग्नुभयो। उहाँको आफ्नै कान्छो बुवा ओमकार घिमिरे जो कास्की काङ्ग्रेसको संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँकै प्रेरणाबाट सानै उमेरदेखि उहाँ राजनीतिक रूपमा आबद्ध हुनुभयो। 2017 सालमा प्रजातन्त्रको अपहरण भएपछि भएको आन्दोलनमा उहाँको परिवार 2018 ओमकार घिमिरेसहित 2018 सालमा गिरफ्तार भएर लगातार उहाँ पाल्पा भैरवा जेलमा 19 महिना जेल जीवन व्यतीत गर्नुभयो। त्यसपछि शिक्षण पेसामा आबद्ध भइसकेपछिको क्रममा उहाँको आबद्धता निरन्तर रहिरह्यो, सक्रिय रूपमा लागिरहनुभयो र 55 सालपछि जब साबिक दिव्यपुरी गाविस के अरे शिक्षकबाट निवृत्त हुनुभयो, त्यसपछि नेपाली काङ्ग्रेसको 2059 सालदेखि साबिक दिव्यपुरी गाविसको सभापतिको रूपमा क्रियाशील रहनुभयो। देश एउटा सशस्त्र द्वन्द्वको अवस्थामा थियो, मान्छेहरू जिम्मेवारी लिन डराउँथे, हच्किन्थे, तर पनि त्यो अवस्थामा एउटा साहसपूर्वक द्वन्द्वको अवस्थामा, माओवादी आन्दोलनको अवस्थामा नेपाली काङ्ग्रेसको साबिक दिव्यपुरी गाविसको नेतृत्व लिँदै अनेक दुःख कष्ट यात्रा डर त्रास र धम्कीहरू सहँदै उहाँले निरन्तर 2066 सालसम्म लगातार सभापतिको रूपमा कार्यरत हुनुभयो र त्यस अवसरमा एउटा कुशल अभिभावकत्व र कुशल नेतृत्व प्रदान गर्दै पछिको पिँढीको लागि पनि, पछिल्लो पुस्ताको लागि पनि एउटा अनुकरणीय व्यक्तित्वको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यसपछि उहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहनुभयो। नेपाल माध्यमिक विद्यालयको 2059 सालदेखि नै उहाँ 3 कार्यकाल लगातार कृष्णबहादुर केसी दाईको अध्यक्षतामा बनेको विद्यालय व्यवस्थापन समितिमा 3 कार्यकालसम्म लगातार विद्यालय व्यवस्थापन समितिको सदस्यको रूपमा रहेर विद्यालयको शैक्षिक र भौतिक गुणस्तर सुधार गर्नको लागि र वृद्धि गर्नको लागि उहाँको अत्यन्तै अमूल्य योगदान रह्यो। विद्यालयलाई जुन उचाइमा पुर्याउनको लागि उहाँको अभिभावकत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले महसुस गरेका छौँ। त्यस्तै गरेर सकलादेवी मावि कदमपुरको सल्लाहकार, दिव्यपुरी खानेपानीको सल्लाहकार, उन्नत डिप बोरिङको संस्थापक, गणेश पञ्चायत मन्दिरको संस्थापक अध्यक्ष एवं सल्लाहकार, देवचुली नगर काङ्ग्रेसको पूर्व सल्लाहकार, नेपाली काङ्ग्रेसको भातृ संस्था प्रजातन्त्र सेनानी सङ्घको जिल्ला सदस्यको रूपमा उहाँ क्रियाशील रहनुभयो। त्यस्तै गरेर प्रजातन्त्रका सेनानीहरूलाई सम्मान गर्ने क्रममा उहाँलाई तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवबाट प्रजातन्त्र सेनानी सम्मान प्रमाणपत्रद्वारा सम्मानित गरिएको थियो। यसरी आफ्नो जीवन पर्यन्त जीवनकालभरि सधैँ सामाजिक काममै अगाडि बढ्ने, घरमा प्राय बस्न नरुचाउने, आफ्नो स्वास्थ्यले साथ दिँदासम्म साथीभाइ, इष्टमित्र, पार्टी, राजनीति, समाजका लागि आफ्नो सबै जीवन योगदान गर्ने आदरणीय अगुवा, एउटा नक्षत्रलाई आज हामीले गुमाउनु पुगेका छौँ। निश्चित रूपमा मान्छे जन्मेपछि हामी एक न एक दिन फिर्ता हुनैपर्छ। हामी यो विधिको विधानलाई कसैले पनि टारेर टार्न नसकिने र भएका घटनाहरूलाई एउटा स्वीकार गरेर अगाडि बढ्नुपर्ने जुन एउटा बाध्यता छ, आज हामी त्यही बाध्यताको अवस्थामा पुगेका छौँ। तर पनि एउटा मान्छे हुन्छ, एउटा योद्धा हुन्छ। मान्छे मर्दा श्रीमती विधवा हुन्छन्, परिवार टुरो हुन्छ। एउटा योद्धा मर्दा समाज टुरो हुन्छ, देशले बरखी बार्छ। त्यसैले आज हामीले सामाजिक अगुवाको निधनले त्यो अगुवा, त्यो सामाजिक व्यक्तित्वलाई गुमाउनु पुगेका छौँ। र अब आजदेखि उहाँको भौतिक शरीर र आत्माको एउटा सम्बन्ध विच्छेद भएको छ। आज उहाँको आत्माको चिरशान्तिको कामनाको लागि हामी यहाँ उपस्थित भएका छौँ। अब एउटा भौतिक उहाँको पार्थिव शरीर नरहे पनि उहाँ यहाँ हुँदाखेरि यो समाजलाई गर्नुभएका योगदानहरूको बारेमा भोलि हामीले लिने शिक्षा, उहाँबाट लिने शिक्षा भनेको स्पष्ट वक्ता, आफूले देखेको कुरा भन्न सक्ने, कहीँ कतै बोले बापत नाफा घाटा हुन्छ कि भनेर हिसाब नगरिकन देखेको कुरा भन्न सक्ने, सबैसँग समान व्यवहार गर्न सक्ने, आवश्यक परेको बेला निर्णय दिन सक्ने, यस्तो उहाँका जुन विभिन्न गुणहरू थिए, अब तिनै गुणहरू हामीसँग स्मरणमा रहिरहनेछन्। भोलिका दिनहरूमा हामीले उहाँलाई स्मरण गर्दा यसरी नै स्मरण गर्नेछौँ। यो समाज यस्तै अगुवाहरूको त्याग, कुर्बानी र बलिदानले बनेको हो। त्यसैले अब म यस्ता व्यक्तित्वको निधनप्रति हामी यहाँ उपस्थित सबै महानुभावहरूको तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजन आदरणीय प्रदीप सर, भानु दाई लगायत, प्रमोद दाई लगायत सम्पूर्ण शोक सन्तप्त परिवारजनमा उपस्थित सम्पूर्णको तर्फबाट गहिरो समवेदना व्यक्त गर्दै अब उहाँको चिरशान्तिको कामनाको लागि उहाँको वैकुण्ठवास होस्, उहाँको बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईसँग उहाँको स्वर्गमा भेट होस् भन्ने कामनाका साथ एक मिनट मौन धारणमा सहभागी हुनको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। र उहाँको गौतग्रहण यही आउँदो भदौ 30 गते बिहिबार उहाँकै निवासमा हुने बेहोरा जानकारी गराउँदै त्यसमा सबै महानुभावहरूलाई उपस्थितिको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।